सरकारले आजको मन्त्री परिषदको बैठकबाट हप्तामा 2 दिन शनिबार र आइतबार शैक्षिक संस्था र सरकारी कार्यालयहरूमा बिदा दिने घोषणा त गरेको छ। यसको यति बेला सबै ठाउँमा फाइदा बेफाइदाहरूको बारेमा चर्चा परिचर्चा पनि भइरहेका छन् र यसमा एउटा राम्रो पक्ष के छ भने जस्तो हप्तामा शनिबार र आइतबार बिदा भए पनि अन्य समय भने सरकारी कर्मचारीहरूको लागि अरू बेलामा 10 बजेबाट बेलुका 4 बजे हुन्थ्यो भने अहिले बिहान 9 बजे र बेलुका 5 बजे एक एक घन्टा यता थपिएको छ। यसमा यो 2 घन्टाले पनि हप्तामा कभर गर्न सकिन्छ एक दिनको छुट्टीको। जस्तो आइतबार काम हुन्थ्यो भने राम्रोसँग काम गर्ने हो भने यता कभर गर्न सकिन्छ। यो भने राम्रो पक्ष छ। अब यसमा कतिजनाले यो पनि भन्न भ्याइसकेका छन् कि पहिला पनि यो भएको थियो तर कार्यान्वयन हुन सकेन भन्ने कुराहरू पनि कतिजनाबाट आएको छ। तर यो चाहिँ मलाई थाहा भएन पहिला के थियो कसो थियो। तर अहिले चाहिँ यता कर्मचारीले गर्ने कामको लागि चाहिँ एक एक घन्टा फेरि पहिला 10 बजे जानु पर्थ्यो भने अहिले 9 बजे जानु पर्यो, बेलुका 4 बजे छुट्टी हुन्थ्यो भने 5 बजेसम्म बस्नु पर्यो। यो समयमा राम्रोसँग काम गर्यो भने खासै असुविधा भने हुँदैन। कि मानव हप्तामा 7 दिन काम अफिस खुल्ला भयो अरे, अब काम अफिस खुल्ला हुने तर कर्मचारीले कामै राम्रोसँग गरेन भने त्यो 7 दिनको खासै महत्त्व हुन्न। तर हप्तामा 5 दिन काम भयो भने पनि बिहानदेखि बेलुकासँग राम्रोसँग रेगुलरली काम गर्ने, सबै ध्यान दिएर कर्मचारीले काम गर्ने भने यो पनि काफी छ जस्तो चाहिँ मलाई लाग्छ। तपाईहरूलाई के लाग्छ सबैले आफ्नो कमेन्ट राख्नुहोला। अब अर्को कुरा मलाई लाग्छ अब शुक्रबार पनि 1 बजेसम्म हुँदैन होला, किनकि शुक्रबार 1 बजे नभइकन शुक्रबार पनि बिहान 9 बजेबाट बेलुका 5 बजेसम्मै भयो भने त करिब करिब यता कभर गर्न सकिन्छ। त यता मिलाएर हेर्दाखेरि शुक्रबार पनि बिहान 9 बजेबाट बेलुका 5 बजेसम्म र हप्तामा 5 दिन पनि बिहान 9 बजेबाट बेलुका 5 बजेसम्म भयो भने चाहिँ करिब करिब यो समस्या सबै समाधान नै हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।